नमस्कार भक्त सज्जनबिनहरू, सर्वप्रथम त्यहाँहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँहरूकै चिरपरिचित साथी बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो विषयमा मैले तपाईँहरूमाझ असाध्यै शक्तिशाली मन्त्र लिएर उपस्थित भएको छु कि यो मन्त्रले असाध्यै तीव्र रूपमा काम गर्नेछ। हुन त तपाईँले यो भिडियोको थम्बनेल र टाइटल देखेर पनि पत्ता लगाइसक्नु भएको छ। यदि तपाईँको कुनै पनि व्यक्तिको नाजायज, तपाईँको परिवारको कुनै पनि व्यक्ति अथवा सदस्यको कसैसँग नाजायज सम्बन्ध भयो भने त्यो नाजायज सम्बन्धलाई कसरी छुटाउने भन्ने विषयमा यो मन्त्र लिएर आएको छु है। दुवैजना बीच झगडा गराउने, कुनै पनि व्यक्तिको नाजायज सम्बन्धको विषयमा दुवैजना बीच झगडा गराउने मन्त्र लिएर उपस्थित भएको छु। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि तपाईँले यो मन्त्रलाई सकिन्छ 1 लाख जाप गर्नुहोला, सकिँदैन 51,000, त्यो पनि सकिँदैन 31,000, 31,000 पनि सक्नु भएन भने 21,000, 21,000 पनि सक्नु भएन भने तपाईँले अनिवार्य रूपमा 10,000 भने यसको जाप गर्नुहोला। 10,000 जाप गरिसके पछाडि तपाईँले यो मन्त्रको चाहिँ दशांश हवन पनि गर्नुहोला है। दशांश हवन तपाईँले गाईको घिउबाट गर्न सक्नुहुन्छ अथवा कुनै रायोबाट पनि, सरसोहरूबाट पनि गर्न सक्नुहुनेछ। जब तपाईँले यसको हवन गर्नुहुन्छ त्यस पछाडि यो मन्त्र असाध्यै शक्तिशाली हुन्छ। जुनसुकै मन्त्रको पनि तपाईँले हवन गर्नुभयो भने जति त्यसको जप्न पर्ने विधि छ त्यो जप्न पर्ने विधिको दशांश हवन गर्नुभयो भने असाध्यै तीव्र र शक्तिशाली हुनेछ। यो मन्त्रलाई तपाईँले शनिबारको समयमा अथवा औँसीको रातमा जाप गर्न सुरु गर्नुभयो भने असाध्यै महत्त्वपूर्ण हुनेछ र शक्तिशाली हुनेछ। यसलाई कसरी जाप गर्ने, सके औँसीमा, नसके तपाईँले शनिबारको समयमा जाप गर्नुहोला। रातको समयमा दक्षिण दिशामा मुख फर्काउनुहोला, यानि कि तपाईँ दक्षिण दिशा फर्किनुहोला। कालै वस्त्र धारण गर्नुहोला, कालो सुतीको आसनमा बस्नुहोला र तोरीको तेलमा एउटा दियो बालेर तपाईँले सङ्कल्पसहित यति दिनमा यति लाख मैले अथवा यति दिनमा मैले यो मन्त्रले यति हजार जाप गर्दैछु, यो मन्त्र जाप गरिसके पछाडि यो मन्त्रले तत्कालै तत्क्षणै कुनै पनि नाजायज सम्बन्ध भएका व्यक्तिहरूलाई चाहिँ त्यो उप मैले यो मन्त्र प्रयोग गर्दै गर्दा तत्कालै तिनीहरूको सम्बन्धमा विच्छेद होस् र उनीहरू जुन जुन पहिला आफ्नो सम्बन्ध छ त्यही सम्बन्धपट्टि फर्क्युन् र यो नाजायज सम्बन्ध चाहिँ यिनीहरूको टुटोस् भनेर तपाईँहरूले भगवान नारदलाई सम्झेर यो मन्त्रको उच्चारण गर्नुपर्दछ है। यसलाई यसरी सिद्ध गर्न सकिन्छ र यसलाई प्रयोग कसरी गर्ने भन्ने विषयमा भने म तपाईँहरूलाई पछि जानकारी गराउनेछु। यदि तपाईँहरू मेरो यो धर्मग्रन्थ युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले तपाईँहरूमाझ यो च्यानलमा धेरै कुराहरू ल्याउने गर्छु। तन्त्र मन्त्रदेखि धार्मिक कुराहरूको विषयमा पनि मैले तपाईँहरूमाझ यो च्यानलबाट प्रस्तुत गर्ने गरेको छु। मेरो यो च्यानलमा धेरै मिसकट कुराहरू आउँछन्, धर्मको कुराहरू, गीताका कुराहरू, वेदका कुराहरू लगायत रुद्रचण्डीका कुराहरू, सम्पूर्ण कुराहरू मैले यसमा प्रस्तुत गर्ने गरेको छु। तन्त्रको कुरा प्रस्तुत गर्ने गरेको छु र विशेष गरी अहिले मैले तपाईँहरूमा चाहिँ मन्त्रको कुराहरू प्रस्तुत गर्ने गरेको छु। यदि तपाईँले ग्रहणको समयमा यसलाई जाप गर्न सक्नुभयो भने असाध्यै तीव्र हुनेछ। 1000 माला जाप गर्नुभयो भने 1000 पटक, यानि कि 1000 पटक उच्चारण गर्नुभयो भने असाध्यै राम्रो हुनेछ है। तपाईँले ग्रहणको समयमा यसलाई 10,000को ठाउँमा 10 माला मात्र जाप गर्नुहोस्, असाध्यै तीव्र रूपमा यसले काम गर्नेछ। त्यो पनि सक्नु भएन तपाईँले 1000 पटक मात्र जाप गर्नुहोस्। त्यो पनि सक्नु भएन ग्रहणको समय अवधिभर जति छ 55 मिनट, 55 मिनट, त्यस्तै गरेर 1 घन्टा कति छ त्यो समय अवधिभरि, ग्रहणको समय अवधिभरि मात्र तपाईँले यसलाई जाप गर्नुभयो भने असाध्यै शक्तिशाली हुनेछ है। आउनुहोस् अब यसलाई प्रयोग कसरी गर्ने त्योभन्दा पहिला म यहाँहरूलाई यो मन्त्र दिन गइरहेको छु। मन्त्र पनि यस प्रकारको रहेको छन्। भक्त सज्जनवृन्द, तपाईँले यो मन्त्र देखिसक्नु भएको छ। अब यो मन्त्रलाई प्रयोग कसरी गर्ने, यो मन्त्रलाई सहज ढङ्गबाट पनि प्रयोग गर्न सकिन्छ। यदि तपाईँसँग व्यक्तिको, दुईटै व्यक्तिको, तपाईँको आफ्नो मान्छे र तपाईँको आफ्नो मान्छेले दोस्रो मान्छेसँग नाजायज सम्बन्ध जोड्दैछ, गाँस्दैछ, उसँग नाजायज सम्बन्ध जोडेको छ भने त्यो व्यक्तिको पनि तपाईँसँग फोटोको आवश्यक पर्छ। यदि फोटो छ भने पासपोर्ट साइजको फोटो हुँदैन यसमा, तपाईँले पोस्ट कार्ड साइजको शिरदेखि पैतालासम्म आउने दुवैको फोटो तपाईँलाई आवश्यक पर्छ। छुट्टा छुट्टै पोस्ट कार्ड साइजको फोटो तपाईँलाई चाहिनुपर्ने हुन्छ। अब यसलाई कसरी गर्ने, यो फोटोको विधान म तपाईँलाई बताउँछु र यदि फोटो छैन भने कसरी गर्ने भन्ने विषयमा पनि म तपाईँलाई जानकारी गराउनेछु। यदि तपाईँसँग यो दुवै व्यक्तिको पासपोर्ट साइजको फोटो छुट्टा छुट्टै फोटो छ भने तपाईँले शान्त र एकान्त वातावरण भएको घरको कुनै पनि कोठा रोज्नुहोला, जहाँ खाट नभइकन भुइँमा बसेर तपाईँले यो कार्य गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई सक्नुहुन्छ 3-7 दिन गर्नुहोला, सक्नु भएन 3 दिन पनि गर्नुपर्ने हुन्छ है। तपाईँले कति बेलासम्म सक्नुहुन्छ त्यो अनुसारले यो कार्य गर्नुहोला। त्यस पछाडि अब के गर्ने त, तपाईँसँग फोटो पनि भयो, तपाईँले आसन पनि ठिक पार्नुभयो, कालो वस्त्र पनि ठिक पार्नुभयो, तोरीको तेलमा दियो पनि बाल्नुभयो। अब तपाईँ के गर्नुहोला, यो फोटो पनि लिनुहोला दुइटैको। त्यस पछाडि तपाईँले पूर्व दिशा दक्षिण दिशापट्टि फर्केर बस्नुहोला, कालो आसन बिछाउनु होला, कालो आसन कालो कपडा लगाउनु होला, दक्षिण दिशा फर्केर कालो आसनमा बस्नुहोला र अगाडि दियो बाल्नुहोला। भगवान नारदलाई सम्झेर तपाईँले यो दुवै बिचको नाजायज सम्बन्धलाई चाहिँ जसरी हुन्छ छिटोभन्दा छिटो छुटाइदिनु पर्यो, यिनीहरूबिच झगडा गराइदिनु पर्यो भने विदेशण गराइदिनु पर्यो भनेर तपाईँले सङ्कल्प गर्नुहोला। म यो 7 दिनसम्म गर्नेछु, 7 दिनभित्रमा यसले चाहिँ यो कुराहरू देखाओस्, अथवा 3 दिनसम्म गर्नेछु, 3 दिनभित्रमा यिनीहरूको सम्बन्धमा दरार आओस्, छुटोस्, त्यो भन्न सक्नुहुन्छ। तपाईँले सङ्कल्प गर्नुहोला बत्ती बालिसके पछाडि है। अनि त्यसपछि तपाईँले एउटा थालमा फुल लिनुहोला। तपाईँले सक्नुहुन्छ 7 थरी फुल ठिक पार्नुहोला एउटा तपाईँले तामाको अथवा चरेसको थालीमा है। तपाईँसँग कालो धागो पनि हुनु जरुरी छ, कालो कपडा अझै याष्ट हुनु जरुरी छ है। तपाईँले त्यसरी ठिक पार्नुहोला। ठिक पारिसके पछाडि चाहिँ अब के गर्ने त, त्यो दुईटा फोटोलाई टक्क तपाईँले फुलको थुङ्गा थालमा राखेर यसरी एक आपसमा अनुहार यसरी फर्काएर राख्नुहोला है। यसरी फर्काएर राखिसके पछाडि के गर्नुहोला भन्दा तपाईँले यो मन्त्र 108 पटक उच्चारण गर्नुहोला र तपाईँले जुन त्यो कालो रायो अथवा कालो मरिच छ नि, तरकारीमा राख्ने मरिच हो, त्यो मरिच अथवा कालो रायोलाई यो मन्त्र 108 पटक उच्चारण गरिसकेपछि त्यो कालो रायोलाई पनि त्यही थालमै राख्नुहोला, अथवा मरिच छ भने मरिचलाई राख्नुहोला, कालो रायो पाउनु भएन भने, कालो तोरी पाउनु भएन भने है त्यो थालमा राख्नुहोला। यसलाई पहेँलो रायोले अथवा पहेँलो सरसौँले हुँदैन, कालो तोरी अथवा कालो रायो चाहिन्छ है। त्यो पनि भएन भने तपाईँलाई मरिच चाहिन्छ, मरिच यति नै लिएर आउनु होला, त्यही थालमा राख्नुहोला। त्यसपछि तपाईँले चाहिँ यो मन्त्र 108 पटक उच्चारण गर्नुभयो। 108 पटक उच्चारण गरिसके पछाडि त्यो फोटोलाई र त्यो मरिचलाई 3-3 पटक फुक्नुहोला है। 3-3 पटक तपाईँले फुक्नुभयो। अब 3 दिनसम्म तपाईँले त्यो प्रक्रिया त्यहीँ राखेर गर्नुहोला, अथवा 7 दिनसम्म तपाईँले कति दिनसम्म गर्छु भनेर सङ्कल्प गर्नुभएको छ त्यति दिनसम्म त्यही स्थानमा, त्यही समयमा, त्यही दिशापट्टि फर्केर त्यो प्रक्रिया गर्नुहोला। तपाईँले समय हेरफेर गर्न सक्नुहुन्न, रातको 9 बजे पछाडिको समयमा गर्नुपर्छ यो, शनिबारको रातको 9 बजे पछाडि गर्नुहोला है। तपाईँले औँसी पर्खिँदै गर्दा ढिलो हुन्छ, बार त जुनसुकै समयमा पनि शनिबार त आइदिन्छ। शनिबारको रातको 9 बजे पछाडि तपाईँले प्रक्रिया गर्नुहोला। तपाईँ शनिबारको रातको 9:30 बजे अथवा 10 बजेबाट सुरु गर्नुभएको छ भने तपाईँले लगातार 7 दिनसम्म 10 बजेबाट सुरु गर्नुपर्ने हुन्छ है। त्यो समयलाई हेरफेर गर्न मिल्दैन। तपाईँले समयलाई हेरफेर गर्नुभयो भने यो विधिले काम गर्दैन, यो मन्त्रले काम गर्दैन। त्यसपछि तपाईँले जब 7 दिन पुरानो भयो अनि तपाईँले त्यसलाई अभिमन्त्रित गरेको त्यो सामग्रीलाई कालो कपडामा यसरी फोटो चाहिँ एकपट्टि यसरी फर्काउनु होला, यसको अनुहार यता, यसको अनुहार यता फर्काएर यसरी फर्काएर फोटो र अनि त्यो रायो राखेर कालो कपडामा बाँधेर त्यसलाई कालै धागोले तपाईँले त्यसलाई बेरिदिनु होला। र भोलिपल्ट उज्यालो भए पछाडि तपाईँले त्यसलाई बगिरहेको पानीमा अथवा तपाईँले चौबाटोमा लगेर दफन गर्न सक्नुहुनेछ, अथवा एकान्त निर्जन वनमा लगेर पनि तपाईँले त्यसलाई खाडल खनेर गाड्न सक्नुहुनेछ, अथवा त्यत्तिकै मिल्काउन सक्नुहुनेछ। कसैले नदेखोस्, कसैले नभेटोस्, यो प्रक्रियाले तपाईँले त्यो गर्नुभयो भने त्यो दुईटा बिच झगडा पर्नेछ। यो फोटो यदि छ भने, दुइटैको पासपोर्ट साइज पोस्टकार्ड साइजको फोटो छ यदि भने, शिरदेखि पैतालासम्म देखिने फोटो छ भने, अब फोटो भएन भने के गर्ने त? फोटो भएन भने पनि तपाईँसँग त्यो दुइटैको नाम हुन अनिवार्य छ। यहाँ मन्त्रमा जहाँ अमुक अमुकस्य अमुकेन भनेर लेखेको छ त्यहाँ तपाईँले दुइटैको नाम भन्नुपर्ने हुन्छ। एकपट्टि अमुकेश भन्ने ठाउँमा केटा अथवा केटीको नाम भन्नुहोला र अमुकेन भन्ने ठाउँमा केटी अथवा केटाको नाम भन्नुहोला। यो दुइटाको नाममा जुन नाम भने पनि हुन्छ, त्यो दुईटा स्थानमा है छुट्टा छुट्टै नाम चाहिँ भन्नुपर्ने हुन्छ।
अब फोटो छैन भने के गर्ने? मन्त्रको प्रक्रिया यही हो, विधि विधान यही हो। फोटो छैन भने चाहिँ तपाईँलाई एउटा कागको प्वाख र एउटा लाटो कोसेरोको प्वाखको आवश्यक पर्छ। लाटो कोसेरोलाई उल्लु पनि भनिन्छ है, उल्लु। अब यो दुइटैको प्वाखको आवश्यक तपाईँलाई पर्छ। तपाईँले यो प्वाख चाहिँ आइतबार अथवा मङ्गलबार अथवा शनिबारै तपाईँले ल्याउन सक्नुपर्ने हुन्छ। यो प्वाख ल्याइसके पछाडि तपाईँले यो कागको प्वाखलाई 108 पटक यही मन्त्रले अभिमन्त्रित गर्नुहोस्। लाटो कोसेरोको प्वाखलाई पनि तपाईँले यही मन्त्रले 108 पटक अभिमन्त्रित गर्नुहोस्। अभिमन्त्रित गरिसके पछाडि तपाईँले त्यो दुइटै प्वाखलाई एकै ठाउँमा राखेर बाँधिदिनुहोस्। कालो धागोले बाँधिदिनुहोस् है, त्यो दुइटै प्वाखलाई एकै ठाउँमा राखेर। त्यसरी बाँधिसकेपछि अब तपाईँले के गर्ने त? फेरि त्यो दुइटै बाँधिएको प्वाखलाई तपाईँले एउटा पानी भएको ठाउँमा गएर उभिनुहोस्। नदी होस् अथवा तलाउ होस् अथवा कुनै धारा भएको ठाउँमा त्यो प्वाख लिएर गएर उभिनुहोस् र त्यसलाई राख्नुहोस्। राखेर त्यसलाई तपाईँले 108 पटक यो मन्त्र उच्चारण गरेर तर्पण दिनुहोस्। हातले पानीको तर्पण दिनुहोस् है, पानी समाएर तर्पण दिनुहोस् त्यो उसलाई प्वाखमा। तपाईँले यो प्रक्रिया 11 दिन गर्नुहोला। 11 दिन यो प्रक्रिया गरिसके पछाडि तपाईँले त्यसलाई सेलाइदिनु होला है। एकान्त ठाउँमा लहर मिल्काउन सक्नुहुन्छ अथवा तपाईँ पानीमा खडा भएर पानीमै उभिएर यो प्रक्रिया गर्नुपर्छ। तपाईँ नदीको ठाउँमा, पोखरीको ठाउँमा, खोलामा बसेर यो प्रक्रिया गर्नुहोला र त्यसलाई बगाइदिनु होला। यसले गर्दाखेरि तपाईँको त्यो जुन आफ्नो मान्छे अर्कोसँग नाजायज सम्बन्ध गाँसेको छ, त्यो नाजायज सम्बन्ध यिनीहरूबिच झगडा परेर छुट्छ। यो महाविदेषणको मन्त्र मैले तपाईँहरूमाझ प्रस्तुत गरेँ। भिडियो यहाँहरूको लागि लाभप्रद साबित बनोस् भन्दै म यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।